हेलो नमस्ते, सन्चै हुनुहुन्छ हजुर? सन्चै हुनुहुन्छ भन्ने मैले कामना गर्दैछु। जुम्रिकाँडा न्यौपानेको कुल पुजाई देउली 2081 सालको भिडियो मैले हजुरलाई देखाउन गइरहेको छु। हामी र हाम्रो पुर्खा जुम्लादेखि प्युठानको पूजा हुँदै प्युठानको जुम्रिकाँडा ठाउँमा केही वर्षसम्म कुल पुजा गरी 2030 सालमा धामी निस्किएर मूल थलोदेखि गोपीलाल न्यौपाने र मेन पुजारा बुद्धिराम न्यौपानेका छोरा रामलाल न्यौपाने यी दुवै धामी र पुजारा लगायत 12 जनाले लिएर आएको देउतालाई दाङको लामी दमार लिएर केही वर्ष त्यहाँ कुल पुजा गरी फेरि तुलसीपुरको राजापुरमा कुल देवता पूजा गर्दै 2081 सालको कुल पुजा गरियो। यसमा मेन धामी दामोदर न्यौपाने नै हुनुहुन्छ भने मेन पुजाराहरू ठगेश्वर न्यौपाने, नमराज न्यौपाने, हुमलाल न्यौपाने र रमेश न्यौपाने हुनुहुन्छ। राजापुरको देवाली गर्नको लागि मन्दिर बनाउनको लागि र त्यहाँ देवाली गर्ने ठाउँको व्यवस्थापन गर्नुहुने स्वर्गीय गङ्गाराम न्यौपाने र उहाँको धर्मपत्नी पिमा कुमारी न्यौपानेले दिएको जग्गामा अहिले हाल यो मन्दिर रहेको छ। हामीले कुल पुज्नुभन्दा पहिला देवतालाई ओह्राल्यौँ। त्यसपछि हामीले सप्तमीको दिनलाई पारेर देवता ओह्रालिसकेपछि अब हामीले चाहिँ सुरुको कामको लागि हामी अब हिमाल उठाउनको लागि केराको पात काटेर हिमाल उठाउँदैछौँ। सम्पूर्ण भाइहरूको अक्षताको हामीले हिमाल उठाइसकेपछि अब हामीले फुलको माला सिँगारेर अब हामी हिमाल तयार पार्दैछौँ। हाम्रो हिमाल तयार भएपछि हामीले क्रमशः पाला राखेर सक्यौँ। हिमालमा आफ्नो आफ्नो पाला राखिसकेपछि चारैजना पुजारीले पालैपालो गरेर जोत राखिसक्नुभयो। यसरी हामी धुपौरो राखी धुप हाल्न सुरु गर्यौँ। त्यसपछि हामीले जोत बाल्यौँ। यसरी हेर्नुहोस् त। पूर्ण रूपमा तिनवटै बत्ती बालिसकेपछि अब हामी पहिला गुरुमालालाई धुपाएर गुरुमाला लगाउँछौँ।
दुईटै उभिनुहोस्, अब साटा पार्नुहोस् एकअर्काले। हामीहरूले आफ्नो आफ्नो रोलमा मन्टो तानौ, आफ्नो रोलमा ठ्याक्क मन्टो तानौ।
हामीले गुरुमाला धुपाएर गुरुमाला लगाइसकेपछि अब हामी आफ्नो देवतालाई ढोक दण्डवत गर्दैछौँ।
आफ्नो देवतालाई ढोग दण्डवत गरिसकेपछि अब हामी हाम्रा आफूभन्दा ठुला अग्रज गुरुहरूसँग ढोग दण्डवत लिँदैछौँ।
सबै दाजुभाइलाई नमस्ते गर, सबैको आशीर्वाद।
ल अब हामीले यति सबै गरिसकेपछि अब हामीले भार चलाउने कार्यक्रम सुरु हुँदैछ। अर्थात् हाम्रो कुल पूजा भनेको अबबाट सुरु हुन्छ कि घन्टी बजाएर काम्ने ओर्नेको सुरुवात भनेको अब हुँदैछ यसरी।
लौ दाजुभाइ हो, सबैको शरणमा छु है म। दाजुभाइ बाउहरू धामी पुजारीहरू सबैको शरणमा छु है।
जब घाँड चलाएर सकेपछि अब हामीले यसरी घाँड अर्थात् घण्टहरूलाई धामी तथा पुजारीहरूको हात हातमा दिएर त्यस पछाडि हुन्छ हाम्रो सुरुवात अखान बखानको। यसै गरी हामीले अखान बखानलाई यसलाई तेस्रो अखान बखान भनिन्छ र यसलाई हामीले करिब 3 पटक सम्पूर्ण कुलहरूलाई सम्झँदै हामी अगाडि बढ्छौँ र बाहिर जान्छौँ हामी ठारो लगाएर। त्यस पछाडि हाम्रो हुन्छ ठारो अखान बखान बाहिर भित्रको। त्यस पछाडि बाहिरतिर आउँदा फेरि बाहिर आएका हाम्रा भक्तजन तथा शुभचिन्तकहरू अर्थात् दर्शकहरूलाई मनोरञ्जन दिनको लागि बाहिर पञ्चे बाजाको धुमधडाका गाना बजेर नाचिरहनु भएको छ, हेरौँ। हामीले ठारो बखान बाहिर आएर यसरी हामीले 5 पटक गर्छौँ अनि त्यसपछि हाम्रो काम अगाडि सकिन्छ। 5 पटक भित्र पनि गर्छौँ र बाहिर पनि गर्छौँ। हामीले लिस्ने लेखलाई पनि निम्तो गरेर अब हामी अगाडि बढ्दैछौँ र यसरी अलिकति छोटो रूपमा हेर्नुहोस्। यसरी हामीले पञ्चमी र सप्तमी काम सकेपछि अष्टमीको काम गर्नको लागि अब हामी देउता लगेर हामी देवस्थानतिर जाँदैछौँ। जाने क्रममा खुट्के बिसौनाको दृश्य हेरौँ एकचोटि वाहन बोलाएको। यसरी हामी खुट्के बिसौनादेखि अगाडि गएर अब हामी आफ्नो थानमा लिएर गएपछि थानमा गएर हामी सुरुमा 18 रेखी, 17 रेखी, 16 रेखी र 18 रेखी गरी रेखी पाती गरी प्रत्येक आख्ला आख्लामा अक्षता पाती गर्दै 3 पटक पूजा चलाइयो। यतातिर बाहिरतिर भान्सा कोठामा पनि दुधमा चामल र आहार पकाउनको लागि सुरुवात गरियो एकै साथमा भित्र र बाहिरबाट। यतातिर आहार पकाउँदा र उतातिर तीन पूजा गर्दा गर्दै झन्डै झन्डै हाम्रो उज्यालो भयो।
बोकी पनि त निकाल्नु पर्यो।
यतातिर नौ चौको 36 ठाउँमा आहार पकाइयो र अरू खानको लागि अरू त्यहाँका दर्शकहरू अथवा घरमा अरू चढाउने आहार लगायत खाने आहारहरू तयार पार्दा पार्दै झन्डै हाम्रो उज्यालो हुन गइपुग्यो। त्यस पछाडि अब हामीले बोका अर्थात् पाठा मनाउने कार्यक्रम छ। करिब यसै गरी हाम्रा 95वटा पाठा आज मनाइने भनेर जानकारी दिनुभएको छ हाम्रा रमेश न्यौपाने पुजारीजीले।
त्यसै गरी हाम्रो फुपूहरू आउनु भएको छ। ल देउली हेर्न आउनु भएको छ, कस्तो लाग्यो त यहाँको कुल पुजा आज?
रमाइलो लाग्यो। अब माइतीको न्यौपाने बन्धुको देउली आज भाइहरूले निम्तो, बुवाहरूले निम्तो गर्नुभएको थियो, निम्तो स्वीकार्न आएछौँ हामी पनि। अब उहिले खुसी छौँ, पुस्ताले गरे देउली।
खुसी हुनुहुन्छ हेरेर? हेरेर।
अब हिजो बेलुकाभरि मोबाइलमा हेर्थ्यो, आउन पाइएन। आज प्रत्यक्ष यहाँ आउँदाखेरि खुसी छौँ, धेरै धेरै खुसी छौँ।
हामीले यसपालि 95वटा बोका चढाइसकेपछि भित्र हामीले लक्ष्मीका थान दुधको धार हालेपछि हामीले बाहिर बोकाहरू 95वटा बोकाहरू काटेर यसरी हामीले 3 ठाउँमा रक्तको धार दिँदै बाहिर यसरी बोका काट्यौँ। करिब 95वटा बोकालाई चट चट पारेर हामीले 95वटा बोकाको बलि दिएर हामीले यसरी सुरु गऱ्यौँ।
म यतातिर।
अन्त 95वटा बोकाको अन्तिम बोका काटेपछि हामी यसरी उल्लौरी धुल्लौरी गरियो। त्यसपछि प्रदक्षिणा गरियो, बहिनी पठाइयो, प्रसाद चढाइयो र हामीले यसै गरी हामीले यसपालिको 2081 सालको राजापुरमा रहेको कुल पूजाको हामीले अन्त्य गर्यौँ। भोलिपल्ट 24 गते अर्थात् नवमी तिथिको दिन सम्पूर्ण भाइबन्धुहरू जम्मा भएर खाजा खाएर अनि हामी मन्दिरमा सरसफाइदेखि लगायतका सम्पूर्ण कामहरू गरिसकेपछि सम्पूर्ण भाइहरूले आगामी 2083 साल मङ्सिर महिनाको सप्तमीको दिन मङ्सिर महिनाभित्रै रहेछ भने र कहीँ कतैबाट छेकिएन भने फेरि कुल पुजा गर्नेछौँ भनी बाचा राख्दै भएको मन्दिरको सरसफाइ, भाँडाकुँडी धुने काम लगायत सम्पूर्ण कामहरूलाई निम्टाउँदै भएको दर दक्षिणा भेटीहरू गन्दै जम्मा गर्दै कोषमा जम्मा गरेर राख्ने निर्णयका साथ सम्पूर्णले यो सालको उसलाई कुल पूजालाई अन्त्य गर्ने निर्णय गर्नुभएको छ। सबैकोलाई कुलले रक्षा गरून्। हाम्रा मास्टर देवताले हाम्रो भाइ फटाल्नेतिर नलागेर भाइ जोड्नेतिर लागुन् भन्ने कामना गर्दै सम्पूर्णलाई कुलले रक्षा गरून्। आफ्नो धर्मको रक्षा आफै गर्नुपर्छ भन्ने धारणाका साथ म पनि बिदा हुन चाहन्छु। हजुरले यो भिडियो जति सक्यो सेयर गरेर साथ सपोर्ट दिनुहोला। छोटो कमेन्ट र एक लाइक गर्दै छोड्नुहोला भन्दै म पनि बिदा हुन्छु।